नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ हाम्रो यस युट्युब च्यानलमा। म तपाईहरु साथमा उमेश शाह। आज चाहिँ हामी कुरा गर्छौँ जुन आइसिसी T20 world cup हुनेवाला छ, त्यसबाट चाहिँ बङ्गलादेश बाहिर निस्केको छ। किन बाहिर निस्केको छ, बाहिर निस्किँदा के के घाटा हुन्छ र बङ्गलादेशको सट्टामा अब चाहिँ कुन टिमले खेल्छ, त्यो सन्दर्भमा चाहिँ आज हामी कुरा गर्नेछौँ यस भिडियोमा। र त्योभन्दा पहिला यदि तपाईहरु चाहिँ हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया हाम्रो यस च्यानललाई सब्स्क्राइब गरी हामीलाई सहयोग गरिदिनु होला। अब चाहिँ हामी सबभन्दा पहिला कुरा गरौँ बङ्गलादेश किन चाहिँ आइसिसी वर्ल्ड कपबाट चाहिँ बाहिर निस्कियो। त सबभन्दा पहिला हामीले यो बुझ्नुपर्छ कि बङ्गलादेशको एउटा खेलाडीलाई केकेआरले चाहिँ 9.2 सिआरमा चाहिँ आइपिएलको लागि किनेको थियो, जुन खेलाडीको नाम थियो मुस्तफिजुर रहमान नाम थियो। र त्यही समयमा चाहिँ बङ्गलादेशमा हिन्दू विरोधी चाहिँ गतिविधि चाहिँ बढेको थियो। बङ्गलादेशमा चाहिँ हिन्दूहरूलाई मारेका थिए। त्यसको विरोध चाहिँ भारतमा एकदम ठुलो मात्रामा भयो र केकेआरलाई दबाब पर्यो र केकेआरले चाहिँ मुस्तफिजुर रहमानलाई चाहिँ आइपिएल खेल्नबाट चाहिँ रोक लगाइदियो। र त्यही विषयलाई लिएर बङ्गलादेशले चाहिँ बिसिबीले के भन्यो भने हाम्रा बङ्गलादेशी खेलाडीहरूलाई भारतमा सुरक्षाको चाहिँ ग्यारेन्टी छैन, त्यहाँ चाहिँ सुरक्षा ग्यारेन्टी छैन, हाम्रो खेलाडीमाथि चाहिँ जे पनि हुन सक्छ अथवा चाहिँ सुरक्षाको सिक्युरिटी कारण देखाएर चाहिँ हामी भारतमा खेल्न जाँदैनौँ चाहिँ भनेका थिए। र त्यसपछि चाहिँ आइसिसीले के गर्यो भने एउटा चाहिँ भोटिङ गरायो। भोटिङ गराउँदाखेरि जम्मा 16वटा चाहिँ राष्ट्रले त्यसमा हिस्सेदारी जनायो, जसमा चाहिँ दुईवटा राष्ट्रले के जनायो भने बङ्गलादेशको लागि भारतमा खतरा रहेको छ र 14वटाले चाहिँ कुनै पनि खतरा रहेको छैन भनेर चाहिँ भोटिङ गर्यो। र ती दुईवटा राष्ट्र को को थियो त्यो पनि बुझ्नु जरुरी छ। एउटा चाहिँ पाकिस्तान र अर्को चाहिँ स्वयं बङ्गलादेश थियो। अब चाहिँ यहाँ पाकिस्तानले पनि के भन्दै थियो भने हामी पनि भारतसँग आइसिसी T20 world cup खेल्दैनौँ र बङ्गलादेशले भन्दै थियो यदि चाहिँ हामी आइसिसी T20 world cup खेल्छौँ भने हामीलाई इन्डियाबाट बाहिर चाहिँ खेलाउनु पर्छ भनेर चाहिँ भनिराखेका थिए। र यसलाई चाहिँ बङ्गलादेशलाई सपोर्ट दिने काम चाहिँ पाकिस्तानले गरेको थियो, किनकि पाकिस्तानले चाहिँ अहिले हामी हेर्छौँ भने जियोपोलिटिक्समा बङ्गलादेश र पाकिस्तानको लगभग लगभग लक्षण एउटै भएको छ। जे पाकिस्तान गर्छ त्यस्तै बङ्गलादेश गर्छ र जे बङ्गलादेश गर्छ त्यस्तै चाहिँ पाकिस्तानले पनि गर्छ। तर भोटिङ गरेर पनि आइसिसीले चाहिँ 24 घन्टाको चाहिँ अल्टिमेटम चाहिँ बङ्गलादेशलाई दियो। 24 घन्टामा उसले खेल्छ या खेल्दैन भनेर चाहिँ बताउनु पर्थ्यो आइसिसीलाई। र 24 घन्टासम्म चाहिँ जब बङ्गलादेशले कुनै निर्णय दिन सकेन, आफ्नो चाहिँ अडानमा उभिरह्यो कि हामी चाहिँ खेल्दैनौँ, त्यसपछि चाहिँ आइसिसीले के गर्यो भने बङ्गलादेशलाई वर्ल्ड कपबाट चाहिँ निकालेर स्कटल्यान्डलाई चाहिँ ल्याएको छ। अब चाहिँ बङ्गलादेशको ठाउँमा चाहिँ स्कटल्यान्ड चाहिँ आइसिसी T20 world cup चाहिँ खेल्नेछ। तर यहाँ पाकिस्तानले के गर्यो भने आफ्ना खेलाडीको चाहिँ स्क्वाड चाहिँ निकालिसकेको छ। पाकिस्तानले चाहिँ T20 world cup चाहिँ खेल्नेछ, किनकि पाकिस्तानले चाहिँ आफ्ना खेलाडीहरूको चाहिँ नामावली निकालिसकेको छ। यदि पाकिस्तानले खेल्दैन थियो भने उनलाई करिब 34 मिलियन डलरभन्दा बढीको चाहिँ घाटा लाग्ने थियो र जुन चाहिँ पाकिस्तानले चाहिँ घाटा सहन सायद सक्दैन थियो। त्यसैले चाहिँ हतार हतारमा भए तापनि पाकिस्तानले के गर्यो कि आफ्ना खेलाडीहरूको चाहिँ नामावली चाहिँ निकालियो। अब चाहिँ हामी कुरा गरौँ, यदि बङ्गलादेशले चाहिँ आइसिसी T20 world cup खेल्दैन भने के के घाटा हुन्छ भने तपाईहरुलाई थाहै होला कि अहिले चाहिँ सबभन्दा बढी कमाउने बोर्ड क्रिकेटमा भनेको चाहिँ बिसिसिआई हो। र यदि 100%को हामी कुरा गर्छौँ भने 40% भन्दा बढी चाहिँ कमाएर एक्लै भारतले चाहिँ दिन्छ र अरू बोर्डहरूले चाहिँ त्यति कमाउन सकिराखेको छैन, किनकि भारतमा चाहिँ ठुलो दर्शकहरू रहेको छ।
अब हामी यहाँ हेर्छौँ भने बङ्गलादेशको चाहिँ घटाको कुरा गर्छौँ भने सबभन्दा पहिला चाहिँ जुन आइसिसीबाट जुन इन्कम हुन्थ्यो बङ्गलादेशलाई त्यो इन्कम बन्द भयो। त्यसपछि चाहिँ जुन अवार्डहरू पाउँथ्यो ती अवार्डहरू पनि चाहिँ बन्द भयो। जस्तै कि अब जस्तै सबभन्दा बढी सिक्स हान्ने अवार्ड हुन्छ, त्यस्तै चाहिँ सबभन्दा राम्रो बलिङ गर्ने अवार्ड हुन्छ, त्यस्तै चाहिँ हामी कुरा गर्छौँ भने सबभन्दा बढी डिसिप्लिनमा रहने न यस्ता धेरै अवार्डहरू हुन्छ, ती अवार्डहरू चाहिँ पाउँदैन। र जुन स्पोन्सरसिपहरू हुन्थ्यो जसबाट चाहिँ कमाउन सकिन्थ्यो ती कुराहरू पाउँदैन। र सबभन्दा ठुलो के हो भने विश्वको चाहिँ सबभन्दा ठुलो लिग हामी आइपिएललाई भन्छौँ, किन आइपिएल भनेको धेरै ठुलो लिग हो। अब यस्तो लागिराखेको छ जसरी चाहिँ पाकिस्तानी खेलाडीहरूलाई आइपिएलमा ब्यान्ड गरिएको छ, त्यस्तै चाहिँ अब बङ्गलादेशी खेलाडीहरूलाई पनि आइपिएलमा चाहिँ सधैँको लागि ब्यान गरिनेछ। किनकि बङ्गलादेशले चाहिँ आइसिसी T20 world cup नखेलेर चाहिँ यसले चाहिँ आफ्नै खुट्टामा चाहिँ आफैले बन्चरो हानेको छ। अब चाहिँ एउटा यो भयो। अब आउने दिनमा जुन म्याचहरू जस्तै अब इन्डिया भनेको चाहिँ भारत भनेको चाहिँ साधारण क्रिकेटको लागि भने ठुलो अहिले चाहिँ विश्वमा चाहिँ नाम चलेको हो। भर्खरै चाहिँ आइसिसी ट्रफी पनि जित्यो, त्यस्तै चाहिँ T20 world cup पनि जितेको थियो। र भारतसँग चाहिँ खेल्नको लागि विश्वका खेलाडीहरू चाहिँ ललायित हुन्छ र त्यस्तो टिमसँग चाहिँ बङ्गलादेशले चाहिँ नखेल्नु भनेको चाहिँ आफ्नै खुट्टामा चाहिँ आफैले बन्चरो हाल्नु जस्तो हो। अब चाहिँ हामी कुरा गर्छौँ भने यो त भयो इन्कमको घाटा। अब लङ टर्मको हामी कुरा गर्छौँ भने एउटा चाहिँ आइपिएल भयो, आइपिएलबाट चाहिँ सधैँको लागि ब्यान्ड हुन्छ। त्यसपछि चाहिँ जुन खेलाडीहरू छन् बङ्गलादेशको, ती खेलाडीहरूको के गल्ती थियो? अब चाहिँ खेलाडीहरूले चाहिँ मन चाहिँ हामी बुझ्छौँ भने खेलाडीहरूको मन थियो खेल्ने, किनकि कुन एउटा खेलाडी थियो तनवीर अहमद भन्ने खेलाडीले चाहिँ भनेका थिए कि यो चाहिँ भनेपछि उसको इन्टेन्सन यस्तो थियो कि पोलिटिक्स आफ्नो ठाउँमा हो, खेल भनेको आफ्नो ठाउँमा हो, खेलाडी चाहिँ खेल्नको लागि आएको छ, त्यो T20 world cup चाहिँ खेल्नुपर्छ भनेर चाहिँ उनको चाहिँ इच्छा थियो। तर चाहिँ हडबडमा आएर चाहिँ के गर्यो भने बङ्गलादेशले फ्युचरको चाहिँ कुरा नसोचेर, फ्युचरमा चाहिँ कस्तो कस्तो चाहिँ घटाहरू हुनेछ तीहरू नसोचेर चाहिँ निर्णय त गरिहाल्यो। अब चाहिँ यसमा के हुन्छ भने जुन वार्षिक इन्कमहरू हुन्छ त्यसमा पनि बङ्गलादेशलाई कटौती सहनुपर्छ। यहाँ पाकिस्तानले चाहिँ के गर्यो भने आफ्ना खेलाडीहरूको नामावली दियो, पाकिस्तानले चाहिँ खेल्यो। अब पाकिस्तानको चाहिँ लैलैमा परेर बङ्गलादेशले चाहिँ म खेल्दिनँ भनेर चाहिँ भन्न त भनिदियो, तर पाकिस्तानले यहाँ के गर्यो भने खेल्छु भनेर चाहिँ खेलाडीहरूको नामावली निकालिदियो। अब यहाँ पाकिस्तानले चाहिँ खेल्छ, बङ्गलादेशले चाहिँ टिभीमा बसेर चाहिँ म्याच हेर्छ। अब चाहिँ बङ्गलादेशलाई पनि हामी हेर्छौँ भने 27 मिलियनको चाहिँ घाटा चाहिँ हुन्छ जस्तो न्युजहरूमा आइराखेको छ। अब चाहिँ जुन आउने दिनमा ओलम्पिक्समा चाहिँ क्रिकेटलाई ल्याउने कुरा गरिएको छ। यदि बङ्गलादेशले यस जुन रवैया हेरायो, यदि अगाडि गएर विरोध गर्छ भने कसैले, सायद मलाई लाग्छ बङ्गलादेशलाई ओलम्पिक्स जुन क्रिकेट ओलम्पिक्समा जान्छ त्यहाँ चाहिँ बङ्गलादेशलाई सायद लिँदैन जस्तो मलाई लागिराखेको छ। किनकि विश्वमा चाहिँ सबभन्दा बढी पैसा कमाएर दिने बोर्ड भनेको चाहिँ बिसिसिआई हो र बिसिसिआईले जे डिसिजन गर्छ लगभग त्यही डिसिजन आइसिसीको पनि हुने गर्दछ। त तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गरेर चाहिँ हामीलाई भन्न नभुल्नुहोला। हस् त, धन्यवाद।